नमस्कार, नेपाली प्रेरणा च्यानलमा तपाईलाई स्वागत गर्छु। म नवीन दाहाल। जीवनलाई उत्प्रेरणा प्रदान गर्ने, ऊर्जा प्रदान गर्ने विषय, सन्दर्भ र विचार प्रस्तुति नेपाली प्रेरणामा रहने गर्छन्। आज चाहिँ हामी महान वा भनौँ सर्वोत्तम सेवा कार्य प्रस्तुत गर्दैछौँ। रक्तदान जीवनदान, यो महान सर्वोत्कृष्ट सेवा कार्यको आयोजना छठ पर्व 2078 को सन्दर्भमा ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपाल अन्तर्गत युवा प्रभाग काठमाडौँले आयोजना गर्यो। थापथली स्थित ब्रह्माकुमारी राजयोगद्वारा संरक्षित पार्कमा आयोजना भएको रक्तदान कार्यक्रमतिर अब म यहाँहरूलाई लैजान्छु। तर यो च्यानल सब्सक्राइब गर्न छुटेको छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र आजको प्रस्तुति पुरै हेरिदिनुहोला।
मेरो नाम चाहिँ कमल नकर्मी।
हजुर
म चाहिँ नेपाल रेडक्रस सोसाइटी काठमाडौँ जिल्लामा अहिले हाल उपसभापति छु र मैले आज चाहिँ 103 पटकको रक्तदान गर्दैछु।
हजुर हजुर। यहाँले आज यो 103 पटक यो रक्तदान गरिरहँदाखेरि यो जीवनको एउटा महत्त्वपूर्ण योगदान पुर्याइरहँदाखेरिको अनुभव बताइदिनुहोस्।
रक्तदान गरिरहँदाखेरि मलाई चाहिँ एउटा आनन्द पनि महसुस हुन्छ र यसले चाहिँ निरोगी पनि बनाउने भएको हुनाले म चाहिँ यहाँहरू सबैलाई के अनुरोध पनि गर्छु भने तपाईँ हामी सबैले प्रत्येक 3-3 महिनामा रक्तदान गर्ने बानी बसालौँ र आफ्नो शरीरलाई पनि स्वस्थ बनाऊ भन्दै र 18 वर्षदेखि 60 वर्षसम्मको स्वस्थ व्यक्तिहरूले यो रक्तदान गर्न सकिन्छ र तपाईँ हामीले आफ्नो जन्मदिनको सुरुवातसँगै रक्तदान पनि गरेर यो मानवीय सेवा गर्नेमा यहाँ अग्रसर हौँ भन्ने मेरो शुभकामना छ।
एकजना व्यक्तिले दिएको रगतले कति व्यक्तिहरूलाई, कति बिरामीहरूलाई सेवा पुर्याउँछ, सहयोग गर्छ, मद्दत गर्छ?
एउटा व्यक्तिले दिएको रगतबाट हामीले 3जनालाई, एउटा व्यक्तिको रगतले 3जनालाई सेवा पुर्याउन सकिन्छ। त्यस कारणले चाहिँ यो अहिले हाम्रो नेपालमा रगतको पनि अहिले अभाव भइरहेको कारण जुन यो अहिले ब्रह्मकुमार राजयोगले यो जुन आयोजना गर्नुभएको छ त्यसको लागि पनि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु रेड क्रसको तर्फबाट। म
यहाँले आफ्नो परिचयसहित आज यो रक्तदान गरिरहँदाखेरिको अनुभव बताइदिनुहोस् न।
ब्रह्माकुमार विश्वनाथ घिमिरे। यो रक्तदान गर्दाखेरि मलाई एकदम आनन्दको अनुभूति हुन्छ, खुसीको अनुभूति हुन्छ। मैले यो आठौँ पटकको मेरो यो रक्तदानको मलाई यतिखेर चाहिँ यो आनन्दको एउटा खुसीको अनुभूति भइरहेको छ। मैले पनि यो आफ्नो रगत अरूको लागि सेवा गर्ने मैले अवसर पाएको छु। मैले खुसीको अनुभूति गरिरहेको छु। अहिले धेरै मान्छेहरू रगत नपाएर त्यो किसिमको एउटा चाहिँ दौडधुपको अवस्थामा, चिन्ता एउटा भएको अवस्थामा पाइन्छ। अहिले रगतको पूर्ण रूपमा अभाव देखिन्छ। त्यसैले हामीले रक्तदान दिएको खण्डमा सहज रूपमा चाहिँ जसलाई रगतको आवश्यकता परेको छ उपचारको शल्य चिकित्साको क्रममा उहाँहरूलाई सहज रूपमा चाहिँ उपचारमा मद्दत पुग्छ भन्ने मलाई लाग्दछ।
यतिखेर हामी रक्तदान कार्यक्रममा सहभागी भएका छौँ। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालले छठ पर्व 2078 को अवसरमा यतिखेर रक्तदान कार्यक्रमको आयोजना गरेको छ।
मेरो परिचय भनेको म ब्रह्मकुमार चन्द्रसिंह राजवंशी। अब यो रगत दिनेको कारण अलि अब धेरै समाचारमा सुनिन्छन्, रगतको कमीले धेरैजनाको मान्छेको ज्यान गइरहेछन्। त्यसैको उसमा चाहिँ उमङ्ग उत्साहमा आएर अब यस्तो घटनाहरू नघटोस्, हाम्रो एक रगतले कसैको ज्यान बच्छन् भने यसमा हामीहरूलाई योभन्दा आनन्द र खुसी केही पनि हुनु सक्दैनन्, होइन। त्यसै पनि हामी के अरे शिवकुमार भनौँ न ब्रह्मकुमार भाइहरू हाम्रो भनेको सबैलाई सहयोग गर्ने र सबैलाई सेवा पुर्याउने उद्देश्य नै हो। त्यसै क्रममा म एकदम खुसी साथ उमङ्ग उत्साह साथ आज रक्तदान गरिसकेँ भनौँ न।
मेरो अगाडि हुनुहुन्छ डाक्टर SN अधिकारी। डाक्टर साहब, यहाँ आज जसरी रक्तदाताहरूले यो रक्तदान गरिरहनु भएको छ, उहाँहरूले प्रदान गरेको यो रगतको मूल्य कस्तो रहन्छ?
हजुर।
यो रगतको भ्यालु, ब्लड भ्यालुको अलिकति जानकारी गराइदिनुहोस्।
ब्लड भ्यालुलाई एक हिसाबले अङ्कगणितीय हिसाबले हामीहरूले त्यति धेरै भन्न सक्दैनौँ, तर यसको मानवीय मूल्य जब दुःख पर्छ तब त्यसको धेरै उपयोग हुन्छ र यसले एक पिन्ट ब्लडले 3जना व्यक्तिसम्मको जीवन बच्न सक्दछ।
उता रगत दिने मान्छे उता भाइ। यो रगत दिने मान्छे त अपिरहनु भएको छैन, उहाँ तानिदिनु, उहाँ त्यो फेरि उहाँले चाहिँ निकाल्नु भएको ननिकाल्नु भन्नु पऱ्यो उहाँलाई।
जसरी अहिले हामी यहाँ देख्न सक्छौँ, जसरी ब्लड लिएको छ यसलाई होल ब्लड भनिन्छ। यो होल ब्लडबाट प्लाज्मा छुट्टै निकालिन्छ, प्लेटलेट्स छुट्टै निकालिन्छ र ब्लड कर्पसल्सहरू, ब्लड सेल्सहरू पनि निकाल्न सकिन्छ।
यता यता बस्नु, यता यो अहिले ननिकाल्नु होला है, 5 मिनट जति राख्नु होला, यो फेरि बग्छ क्या तपाईँको, बगिहाल्छ तपाईँको
र बिरामीको के आवश्यकता छ त्यो आवश्यकता अनुसार हामीले त्यसलाई छुट्याएर वितरण गर्न सक्छौँ। यसरी 3जना व्यक्तिको सम्मको स्वास्थ्य रिस्कलाई हामीहरूले वहन गर्न सक्छौँ एउटा पिन्ट ब्लडबाट। त्यही भएर जीवन दान नै हो यो, धेरै ठुलो महत्त्व छ।
हजुर, कतिपय व्यक्तिहरू यो रगत दान गर्नुको लागि अलि हिचकिचाउनुहुन्छ, अलिकति आफ्नो स्वास्थ्यमा समस्या पर्छ, मलाई पनि ब्लडको समस्या हुनसक्छ अथवा अरूलाई ब्लड दिँदाखेरि विकनेस हुन्छ, यस्तो खालको मान्यता पनि कतिले पाल्नुहुन्छ, राख्नुहुन्छ, उहाँहरूलाई के भन्नु?
हजुर, यसमा चाहिँ एक हिसाबले हामीले शरीरको फिजियोलोजी, शरीरको क्रिया विज्ञानलाई हामी राम्रोसँग नबुझेको कारणले यो डर हुनु स्वाभाविक हो।
छ नि त्यहाँ हेरेर त्यो नाम लेखेर दिएर अनि उहाँले गर्ने
तर हरेक 120 दिनमा यो रगत हड्डीको बिचमा जुन बोन म्यारो हुन्छ, मासी हुन्छ, त्यहाँ आरबिसी रातो रक्तकोष बन्दछ र त्यो 120 दिनपछि पहिला बनेको रगत चाहिँ फेरि चेन्ज हुँदै जान्छ, नयाँ बन्दछ।
यहाँ गर्ने कि यहाँ गर्ने दुईजना दिनु, यहाँ नाम त्यहाँ यता दर्ता भइसकेको ठाउँमा चाहिँ गर्नु होला नाम चाहिँ, उहाँबाट यताबाट लिनु होला नाम चाहिँ,
त्यो हिसाबले पनि हामीले हरेक 3-3 महिनामा ब्लड डोनेट गर्न सक्छौँ।
पास हुँदैन यता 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 यताको नलिनु,
तर हामीले ब्लड डोनेसन गरेनौँ भने त्यो ब्लड चाहिँ खेर जान्छ भन्ने हिसाबले त्यो रूपान्तरण हुन्छ, त्यो खेर जान्छ, फेरि नयाँ बन्छ। त्यो हिसाबले ब्लड डोनेट गर्नु चाहिँ खेर जाने ब्लड डोनेट गर्दा कसैको जीवन बच्छ भने त्यो बुद्धिमानी पनि हो र सेवा पनि हो। त्यस कारण उहाँहरूलाई नडराउनु हुन र 3-3 महिनामा आफ्नो ब्लड प्रेसर चेक जाँच गरेर ब्लड डोनेट गर्नको लागि म आग्रह गर्दछु।
हजुर, धेरै धन्यवाद यहाँलाई। विभिन्न व्यक्तिहरू यतिखेर यो रगतदान जीवनदानको अभियानमा सहभागी हुनुभएको छ। आफ्नो थोरै रगत अन्य व्यक्तिको लागि महत्त्वपूर्ण योगदानको रूपमा समर्पित गरिरहनु भएको छ। ब्रह्मकुमार सुदीपजी यतिखेर रक्तदान गरिरहनु भएको छ। यतिखेर यहाँले यो रक्तदान गरिरहँदाखेरि यहाँको मनमा, मस्तिष्कमा यहाँलाई कस्तो खालको भावना जागृत भइरहेको होला, त्यो जान्ने इच्छा हामीलाई छ सुदीप सर।
धन्यवाद नवीनजी। यो रक्तदान गर्दाखेरि मेरो मनमा एउटा एक प्रकारको सुखद अनुभूति भइरहेको छ कि यो रगत दिएर हाम्रो नेपालका केही बिरामीहरूलाई यो रगतको प्रयोग भएर उनीहरूको जीवन चाहिँ एउटा बचाउनमा यसले सहयोग गर्नेछ भन्ने चाहिँ मलाई लागिरहेको छ। त्यसले गर्दाखेरि एउटा आन्तरिक खुसी र एउटा आन्तरिक आनन्दमयको भावको अनुभूति भइरहेको छ। र विगत 15-20 वर्षदेखि यो रक्तदान मैले पनि दिइरहेको छु। हरेक वर्ष दिनमा एकपटक लगभग दिने गरिरहेको छु। हुन त तिन पनि विशेष यस्तो ओकेजनहरूमा चाहिँ रक्तदान गर्ने कार्य गरिरहेको छु।
अत्यन्त सुखद अनुभव भइरहेछ, किनभने रक्तदान जस्तो यो एकदमै पुण्य कार्य हो। किनभने एक किसिमले भन्दाखेरि यो जीवन दान पनि भन्ने गरिन्छ यसलाई। अनि अब कसैलाई रगत पुगेको छैन भने जुन रगत अहिले निकालिन्छ त्यो रगत चाहिँ कसैको शरीरमा फेरि हालिन्छ र उसले फेरि एउटा नयाँ जीवन पाउने। अहिले भइरहेकोलाई त केही जस्तो लाग्दैन, तर जसलाई हुँदैन, कमी भएको मान्छेहरूको लागि यो चाहिँ एउटा जीवन दानै हो। त्यसैले मलाई एकदमै पुण्यको कार्य गर्नमा सरिक हुन पाइरहेको छु र त्यसको एकदमै गर्व छ, सुखद अनुभव भइरहेको छ मलाई।
अब हामी कुरा गर्दैछौँ ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालका वरिष्ठ राजयोग प्रशिक्षक राजयोगी किशोर मल्ल हामीसँग हुनुहुन्छ। किशोर सर, यहाँलाई हाम्रो यो कार्यक्रममा स्वागत गर्दै यो कार्यक्रम किन आयोजना गरिएको छ यसको बारेमा जानकारी दिन अनुरोध गर्दछु।
धन्यवाद। हामी ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपाल खास गरेर आध्यात्मिक जागरणद्वारा जनजीवन र समाज र विश्वसम्म र यो पर्यावरण र वातावरणसम्मलाई पनि मतलब शान्त शीतल र मतलब बस्न योग्य स्वस्थकर बनाउने अभियान योसँग पनि ब्रह्माकुमारीको उद्देश्यसँग पनि गाँसिएको कुरा हो। खास गरेर आवश्यक रक्त नपाएर मतलब मृत्युवरण गर्नु परेको उदाहरण पनि हामीले मतलब बेला बखत सुनेका देखेका छौँ। समस्यामा यो ब्लड नै चाहिने अवस्था पनि धेरै सिर्जना भएको अवस्थामा यो रक्तदान एकदम सख्त जरुरत परेको अवस्थामा क्रियाकलाप र सामाजिक गतिविधि र समाज सेवा गर्नुपर्छ भन्ने पनि जागरण ल्याउन र अनि यसको चेतनाले अरूलाई पनि मतलब यसले सकारात्मक प्रभाव पार्न र यो खास गरेर जो रक्तदाता छ, रक्तदाताको आफ्नै शरीरमा पनि यसको लाभदायक प्रभावका कारणहरू छन्, प्रभावहरू छ, लाभदायक उसको स्वास्थ्य लाभको यो रक्तदानबाट प्राप्त हुन्छ। यी सबै कारणले अझ धेरै
मेरो नाम दिपु श्रेष्ठ।
हजुर, यहाँले आज कतिौँ पटक यो रक्तदान दिइरहनु भएको छ? कति पटक भयो रगत दिनुभएको?
दिनु खोजेको त धेरैपल्ट भयो, तर दुईपल्ट मात्रै भयो अहिलेसम्मलाई।
खुसी लाग्यो यहाँले आज दोस्रो पटक यो रक्तदान गरिरहनु भएको छ।
एकदमै। हजुर।
यो किन रक्तदान यहाँले गरिरहनु भएको छ भनेर हामीले सोधिरहँदाखेरि अर्को पनि जिज्ञासा छ कि यहाँलाई कस्तो लागिरहेको छ होला, यहाँको मनमा के कुरा खेलिरहेको होला, कस्तो खालको फिलिङ्स आइरहेको होला भन्ने लागिरहेको छ। के छ यहाँलाई कस्तो लागेको छ?
मलाई चाहिँ अब यो अब रक्तदान अरूले नि दिएको देख्दाखेरि चाहिँ आफूले नि पहिलेदेखि दिनु मन लाग्ने, तर यो दिँदाखेरि चाहिँ आफ्नो शरीरलाई नि हेल्दी होइन, अनि त्यसपछि अरू बिमारीहरूलाई नि सजिलो गर्न रगत पायो, त्यसै कारणले नि। हजुर।
दिनेश श्रेष्ठ हुनुहुन्छ, जो युवा व्यवसायी पनि हुनुहुन्छ, ब्रह्माकुमार हुनुहुन्छ, ब्रह्मकुमारीको युवा प्रभागको एउटा सक्रिय सदस्य पनि हुनुहुन्छ। दिनेशजी, आज यहाँले कतिौँ पटक यो रक्तदान गरिरहनु भएको छ?
यो चाहिँ मेरो अहिले 13औँ पटक रक्तदान हो, 13औँ पटक।
13 पटक रक्तदान गरिसक्दाखेरि यहाँको शरीरमा आएको केही परिवर्तन अथवा स्वास्थ्य स्थितिलाई केही ख्याल गर्नुभएको छ?
मेरो यो ब्लड दिइसकेपछि मैले चाहिँ एकदमै लाइट फिल गर्छु होइन, एउटा स्वस्थ भएको महसुस गर्छु मैले। त्यस्तो खासै त्यस्तो मेरो शरीरमा चाहिँ नकारात्मक असर यस्तो नराम्रो चाहिँ परेको छैन।
कस्तो फिलिङ्स हुन्छ?
एकदम प्राइड फिल हुन्छ होइन, किनभने यो रगत नभएको कारणले गर्दा कतिपय व्यक्तिहरूको अनायासै जीवन गइरहेको अवस्था छ होइन। त्यस कारणले त्योभन्दा पनि ठुलो कुरा चाहिँ अहिले यो कोभिड-19ले गर्दाखेरि चाहिँ अलि ब्लड चाहिँ एकदमै परेको अवस्थालाई महसुस गर्दै चाहिँ यो ब्लड दिन पाएकोमा आफूलाई चाहिँ एकदम गौरवान्वित महसुस गर्दछु।
यहाँ
म यही भन्न चाहन्छु, हेर्नु, हरेक 3 महिनामा आफूले सक्नुहुन्छ भने चाहिँ ब्लड सबैजनाले दिनु होला, सकेसम्म कहाँ सक्नुहुन्छ, जहाँ छ त्यहीँ गएर दिनुभयो भने चाहिँ हरेक एकजनाको व्यक्तिको ज्यान बच्नलाई चाहिँ सजिलो हुन्छ। हेर्नु, हामी जस्तो युवाले गरियो भने चाहिँ धेरै हुनुहुन्छ। हरेक 3-3 महिनामा दिनलाई चाहिँ म आग्रह गर्छु सबैजनालाई।
हजुर, मेरो नाम रबिन हो। म पनि यो ब्रह्मकुमारी युवा प्रभागमा सक्रियता एउटा सदस्य हुँ।
हजुर, रविनजी, कतिौँ पटक आज रक्तदान गर्दै हुनुहुन्छ?
यो मेरो दोस्रो पटक रक्तदानको सहभागी कार्यक्रम पऱ्यो।
हजुर, यो रक्तदान गरिरहँदाखेरिको अनुभूति यहाँको के छ?
हजुर, रक्तदान गर्दाखेरि त एकदमै आनन्द आउँछ, किनकि यो ब्लड जाँदाखेरि तपाईँको एउटा मस्तिष्क एकदम हल्का पनि भएको अनुभव हुन्छ है। अब शरीरलाई पनि हल्का लाग्छ। अब ब्लड दिँदा अरूलाई पनि ब्लडको खाँचो हुँदा अरूहरूलाई पनि सहज हुन्छ भन्ने लाग्छ।
यतिखेर ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपाल जो युवा प्रभागको आयोजनामा रक्तदान कार्यक्रमको आयोजना भइरहेको छ।
पनि अब सकेसम्म धेरैजनाले दियोस् होइन, धेरैजना कतिजना अब ब्लड नपाइराखेको हुन्छ, देखिराखेको हुन्छ, डायलासिस गर्ने अब क्यान्सर पेसेन्टहरू तिनीहरूले ब्लड नपाइरहेको बेलामा सबैजनाले दिनुभयो भने सहज रूपमा पाउनुहुन्छ होइन। धेरै मान्छेले डोनेसन गर्नुभयो भने खुसी लाग्छ।
यो रगतको सदुपयोग, यसको प्रोसेसिङ चाहिँ के हुन्छ यहाँबाट, जसरी यहाँहरूले रगत लिनुहुन्छ त्यसपछि?
हामीले अब यहाँबाट कलेक्सन गरिन्छ, आइस बक्समा हालेर लगिन्छ होइन। लगेपछि हाम्रो ब्लड टेस्टहरू हुन्छ, ब्लडबाट सर्ने रोगहरू हामीले टेस्ट गर्छौँ। त्यसपछि हस्पिटलबाट ब्लड कति चाहिने, कुन ब्लड चाहिने त्यो हेरेर पेपर आएको हुन्छ, त्यो अनुसार हामीले डिस्ट्रिब्युट गर्ने।
मेरो विश्वदीप घिमिरे। मलाई एकदमै खुसी लाग्यो। अघि हाम्रो सिस्टरले पनि भन्दै हुनुहुन्थ्यो कि कतिजनालाई ब्लडहरू चाहिरहेको हुन्छ होइन, जस्तै अब क्यान्सर पेसेन्ट डायलिसिस गर्नेहरूलाई अब हामीले दिएको अब यो ब्लड त हाम्रो यत्तिकै खेर पनि जाने हो होइन, तर हामीले दिएको ब्लडबाट कसैको जीवनमा एकदम होइन जीवन उनीहरूको बच्ने, उहाँहरूको जीवनै परिवर्तन हुने त्यस्तो किसिमको सेवा गर्नु पाउँदा एकदमै खुसी लागेको छ।
मेरो नाम ब्रह्मकुमार उपेन्द्र भाइ हो।
हजुर, उपेन्द्र भाइ, कतिौँ पटक आज रक्तदान गर्दै हुनुहुन्छ?
मेरो 15-16 चोटि हो यो।
यो 15
ब्लड डोनेट गरिसकेपछि म मानसिक रूपले एकदम स्फूर्ति हुन्छु, शारीरिक रूपले पनि म एकदम स्वस्थ भएको चाहिँ अनुभूति गर्दछु। त्यही भएर म दिन एकदम इच्छा प्रकट गर्छु र दिइरहन्छु म।
अरू युवाहरू, अरू साथीहरूलाई पनि तपाईँ के अनुरोध गर्नुहुन्छ?
हामीले गरेको सानो सहयोगले गर्दा कोही व्यक्तिको मृत्युसम्म पुग्नुबाट जोगिनुहुन्छ भन्ने ठुलो महान कार्य हो, यो ठुलो सेवा हो र यो महान कार्य, यो महान सेवा चाहिँ गर्नुहुन म हार्दिक अनुरोध गर्दछु उहाँहरूलाई।
ओके, मेरो नाम चाहिँ आकाश खनाल हो। म चाहिँ यहीँ कोटेश्वरमा बस्छु।
कति पटक आज यो रक्तदान गर्दै हुनुहुन्छ?
मेरो चाहिँ पहिलो पटक हो।
हजुर,
म पहिलोपटक रक्तदान गर्दैछु। म एकदमै धेरै उत्साहित छु, म एकदमै धेरै खुसी छु, किनभने कसैलाई दिनु भनेको देउता समान हुनु हो, दान गर्नु भनेको देउता समान बन्नु हो भन्ने मैले त्यो सुनेको थिएँ र त्यो मैले आज आफूलाई त्यो अनुभव गर्न पाइरहेको छु। म एकदमै खुसी छु आज।
पहिलो पटक आज रक्तदान गर्दै हुनुहुन्छ, डर त लागेको छैन?
डर लागेको छैन, किनभने दिनु भनेको चाहिँ खुसी पाउनु हो जस्तो लाग्छ, किनभने कसैको लागि दान गर्नु होइन, रगत दिनु र मैले दिएको रगतले गर्दाखेरि कसैको ज्यान को लागि केही कन्ट्रिब्युट हुन्छ भने त्यो चाहिँ एकदमै राम्रो कार्य गरिरहेको छु भन्ने त्यो अनुभूतिले गर्दाखेरि म एकदमै धेरै नै प्रफुल्लित छु।
अब आगामी दिनमा पनि यसरी रक्तदान गर्नुहुन्छ?
एकदमै एकदमै म त्यही सोधि पनि रहेको छु हाम्रो कुमार दाईलाई कि कति महिनापछि मैले दिन मिल्छ भनेर, 3 महिना मिल्छ भन्नुभएको छ। त्यही भएर यस्तो अवसर पाएँ भने म बारम्बार दिन चाहन्छु।
म प्रेम बेगा, जीवनदान हो। मैले एक मुठी ब्लड दिँदा चाहिँ कसैको जीवन चाहिँ आउँछ भने मैले यो ब्लड दिनुलाई चाहिँ मलाई धेरै खुसी लाग्छ। र यो ब्लड दिँदा चाहिँ शरीरलाई स्वतःस्फूर्त हुने, एउटा आफूलाई ब्लड चाहिँ फेरि रिसाइकल हुने, यो ब्लड दिँदा चाहिँ स्वास्थ्यको लागि राम्रो हुन्छ। त्यो बुझेर मैले चाहिँ ब्लड दिनु चाहिँ मलाई खुसी लाग्छ।
ओम शान्ति। म सन्तोष भाइ। मैले अहिलेसम्म पाँचौँ पटक हो यो मेरो।
हजुर,
मैले योभन्दा अगाडि एक वर्ष पहिला यो ब्रह्मकुमारी संस्थाले नै आयोजना गरेको ब्लड डोनेसन कार्यक्रममा चाहिँ नि मैले ब्लड दिएको थिएँ।
के छ ब्लड दिँदाखेरि कुनै शरीरमा समस्या भएको नभएको त्यस्तो अनुभव छ?
खासमा यस्तो ब्लड दिएर हाम्रो शरीरमा समस्या हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। यदि समस्या छ भने पनि अझै फ्रेस हुन्छ भन्ने लाग्छ। अनि अर्को कुरा चाहिँ यो ब्लड दिएर हामीले यो ब्लड हामीले अरूलाई दिएको, अरूको लागि दिएको, अरूको लागि जीवनदान दिएको भन्ने गर्छौँ। त हामीले भनिन्छ नि, जस्तो कर्म हामी गर्छौँ त्यो कर्मको रिटर्न चाहिँ हामीलाई नै आउँछ। र मलाई यस्तो एउटा अनुभव छ कि कुनै समय मैले अरूलाई ब्लड दिएको कारणले जति बेला मलाई ब्लड चाहिएको थियो त्यो टाइममा सहज रूपमा मलाई ब्लड मिलेको पनि एउटा अनुभव छ कि। यो चाहिँ मेरो अनुभव हो। यो एकदम रिलिफ फिल हुन्छ यो ब्लड डोनेसनबाट चाहिँ।
यहाँहरूलाई अवगत भएकै छ, आज ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालको आयोजनामा यो छठ पर्व 2078 को अवसरमा थापाथली स्थित यो पार्कमा रक्तदान कार्यक्रमको आयोजना भइरहेको छ। थुप्रै रक्तदाताहरू यतिखेर रक्तदान जीवनदान यो अभियानमा सहभागी हुनुहुन्छ। थुप्रै व्यक्तिहरूलाई हामीले देखेका छौँ, उहाँहरूको अनुभव आज हामी लिइरहेका छौँ। प्रमाणपत्रको पनि व्यवस्था गरिएको छ। जसले रक्तदान गर्नुहुन्छ उहाँहरूलाई यस्तो प्रकारको प्रमाणपत्र पनि प्रदान गरिन्छ। हामीले देखिरहेका छौँ ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपाल युवा प्रभाग काठमाडौँ रक्तदान कार्यक्रम प्रशंसा पत्र भनेर यसरी नामसहितको प्रशंसा पत्र प्रदान गरिएको छ।
अहिले त धेरै खुसी लागिरहेको छ मलाई। अब पहिला पनि एउटा अब हामी डोनेसन त गरियो, तर अहिले चाहिँ यसो आएर दुईवटा प्रवचन सुनेर रियालिटी यसरी चाहिँ यसो कारण चाहिँ गर्नुपर्छ रक्त सेवा भन्ने कुरा थाहा पाइसकेर गर्दाखेरि अलिकति अझै मन प्रफुल्लित चाहिँ भएको छ।
ओम शान्ति। मेरो शरीरको नाम मन्जु श्रेष्ठ हो। शरीरमा त खासै केही परिवर्तन आएको छैन, त्यस्तो फिल चाहिँ भएको छैन अहिलेसम्म पनि। पटक पटक अब रक्तदान त गर्दै आइयो, तर त्यस्तो केही यस्तो नराम्रो फिल भएको छैन।
कस्तो फिल हुन्छ यहाँलाई रक्तदान गरिरहँदाखेरि?
एकदमै खुसी लाग्छ नि, अब जे हो नि थोरै भए पनि केही सेवा गर्न पाउँदाखेरि खुसी लाग्छ।
नमस्कार, म सञ्जीव खनाल।
सञ्जीव भाइ, आज कतिौँ पटक यहाँले रक्तदान गर्दै हुनुहुन्छ?
यो चाहिँ मेरो 10औँ पटक रक्तदान भइरहेको छ।
हजुर, कस्तो फिल भइरहेको छ?
एकदम खुसी लाग्छ। यति रगतले नि कसैलाई त केही होला नि।
मेरो नाम नेत्र वाग्ले।
नेत्रजी, कतिौँ पटक आज रक्तदान गर्दै हुनुहुन्छ?
मेरो यो फर्स्ट टाइम हो, अनुभव बटुलिरहेको छु मैले चाहिँ आज।
पहिलो पटकको अनुभव बताउनुहोस् न हामीलाई।
आज जस अब मेरो यो अब दिएको रगतले कसैको चाहिँ जीवन रक्षा हुन्छ भन्ने सोचेर नै गरिरहेको छु, रक्तदान गरिरहेको छु होइन।
डर त लागेको छैन नि पहिलो पटक?
त्यस्तो डर लागेको छैन।
डर भन्दा पनि खुसी चाहिँ लागिरहेछ, कसैको जे होस् जीवन रक्षा हुने भयो भनेर चाहिँ खुसी चाहिँ लागिरहेछ।
अब आउने दिनमा पनि यसरी नियमित रक्तदान गर्नुहुन्छ?
हजुर हजुर।
मेरो नाम ब्रह्मकुमार सन्दीप हो।
हजुर हजुर।
म बानेश्वरमा बस्छु।
यहाँले
रक्तदान गर्दा धेरै खुसी लाग्छ, किनभने हामीले भनिन्छ कि 6-6 महिनामा ब्लड दिन सक्छौँ, तर मेरो अहिले टार्गेट चाहिँ हरेक वर्ष दिने छ। र ठ्याक्क एक वर्ष अगाडि मेरो मम्मी चाहिँ कोभिड निमोनियाले गर्दा बित्नुभयो र त्यति बेला मलाई ब्लडको एकदमै आवश्यकता परेको थियो। अनि त्यही भएको हुनाले पनि म अहिले अझ मलाई प्रेरणा मिलेको छ र मेरो टार्गेट चाहिँ अब वर्ष वर्षमा चाहिँ कम्तीमा एकपटक चाहिँ दिने भन्ने छ।
प्रकाश पुडासैनी हो।
हजुर प्रकाश सर, यहाँले कतिौँ पटक आज रक्तदान गर्दै हुनुहुन्छ?
मैले आज 18औं पटक आफूलाई एकदम निरोगी महसुस गरिरहेको छु।
है,
स्वास्थ्य एकदम मेरो राम्रो छ भन्ने कुराहरू आफूमा आफैमा महसुस भइरहेछ र जोस जाँगर बढिरहेछ।
मनमा चाहिँ कस्तो अनुभूति हुँदो रहेछ यस्तो रक्तदान गर्दा?
एकदम एकदम खुसी। मैले एउटाले ब्लड डोनेसन गरेर कसैको जिन्दगी बच्छ भन्ने आफू आफूमा भित्र एकदम खुसी लाग्ने भएर गर्व गरिरहेको छु।
यो चित्रहरू हामीले देखिरहेका छौँ, यो चित्रहरू चाहिँ किन राखिएको, के को लागि हो?
यो चित्रहरू चाहिँ विशेष गरेर चाहिँ हाम्रो जीवनको लक्ष्य हुन्छ नि हरेक मनुष्यको चाहिँ, यो जीवनको लक्ष्यलाई दर्शाउनको लागि विशेष गरेर यो लक्ष्मीनारायणको चित्र राखिएको हो।
लक्ष्मीनारायण भन्नुभयो, यो लक्ष्मीनारायणको बारेमा अलिकति बताउनु न।
अब लक्ष्मीनारायण भनेको कस्तो भने आज हामीले मन्दिरमा जो पूजा गरिरहेका छौँ, पक्कै पनि कुनै समयमा ती देवी देवताहरू हुनुहुन्थ्यो होला, लक्ष्मीनारायण हुनुहुन्थ्यो होला, र उहाँको यादगारको रूपमा हामीले जो पूजा गरेका छौँ, यो वर्तमान समयमा चाहिँ स्वयं परमात्मा पिता आएर चाहिँ यो ज्ञान दिएर उहाँहरूलाई राजयोगको मेडिटेसनको माध्यमबाट चाहिँ यस्तो बनाउनु भएको हो। त्यसको यादगारको रूपमा चाहिँ जुन हामीले पूजा गरेका छौँ र आज हामीलाई परमात्माले यही लक्ष्मीनारायण जस्तो देवता जस्तो बन भनेर चाहिँ होइन, घर घरमा चाहिँ पवित्रता, सुख, शान्ति, आनन्द प्राप्त गर्नको लागि चाहिँ यो सन्देश दिइराख्नु भएको छ। यही एउटा ठुलो विशाल लक्ष्य, संसारको सबभन्दा ठुलो विशाल लक्ष्य लिएर अगाडि बढाउनको लागि चाहिँ यो दिइराख्नु भएको छ। यसको उद्देश्य अनि त्यसपछि गएर होइन प्राप्ति सबै कुराहरूलाई चाहिँ लिनको लागि यो लक्ष्मीनारायणको चित्र राखिएको।
म ब्रह्मकुमार दिपेश हो।
हजुर।
हामीले काठमाडौँमा धेरै समयदेखि यो ब्लड डोनेसन प्रोग्राम राखेको थिएन, एक दुई वर्ष अगाडि राखेको थियो। अहिले यो कोरोनाले गर्दाखेरि बिचमा हाम्रो अलिकति ग्याप भएको थियो, नभए हामीले रेगुलर यस्तो ब्लड डोनेसन प्रोग्रामहरू अथवा अरू सोसल प्रोग्रामहरू राखिरहेको छौँ। अब यसै सन्दर्भमा अहिले अलिकति यो कोरोना कम भएर आवत जावतहरू अलिकति खुकुलो भएको, मान्छेहरूलाई अलिअलि भेटघाट गर्नलाई अलिकति खुकुलो भएको हुनाले हामीले आयोजना गरेको हो आज। र अहिले जानकारी के पनि आयो भने ब्लड ब्याङ्कमा पनि ब्लडको अलिकति कमी भइराखेको छ। त्यही भएर हामी यो युवा प्रभागले चाहिँ नि विशेष गरेर समाजमा चाहिँ विभिन्न क्षेत्रमा जहाँ जे आवश्यकता हुन्छ त्यही हिसाबले हामीले सेवा गरिराखेको छौँ। र त्यही सन्दर्भमा चाहिँ अहिले धेरै रगतको अभाव भएको बेलामा हामी युवाहरूले चाहिँ यसमा चाहिँ केही सहयोग गरौँ, सेवा गरौँ भन्ने भावनाले हामीले आज यो कार्यक्रम छठ पर्वको उपलक्ष्य पारेर आयोजना गरेको हो। र आज बिहानैदेखि यसको एकदमै उत्साहजनक सहभागिता भइराखेको छ।
यतिखेर हामीसँग हुनुहुन्छ ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालका वरिष्ठ राजयोग प्रशिक्षक राजयोगिनी ब्रह्मकुमारी कुसुम दिदी, जो यो युवा प्रभागको नेसनल कोअर्डिनेटर पनि हुनुहुन्छ।
ओम शान्ति। आजको यो पुनित पर्वको उपलक्ष्यमा यो रक्तदान कार्यक्रम जुन हुन गइरहेको छ, यसबाट धेरै नै खुसी र उमङ्ग उत्साह छाइरहेको छ र साथसाथै यहाँ जति पनि डोनरहरू आउनुभएको छ, रक्तदान गरिराख्नु भएको छ, उहाँहरूको उदार दिल अथवा अरूलाई पनि अरूको जीवनलाई बचाउने जुन ध्येयले उद्देश्यले आफ्नो रगत जुन दिइराख्नु भएको छ, त्यो पनि खुसी खुसीले उमङ्ग उत्साहले कति पुण्य जम्मा गरिराख्नु भएको छ। यो कार्य देख्दा अत्यन्त नै खुसी र हर्षको अनुभव भइरहेको छ। हुन त यो युवा प्रभाग विशेष गरेर युवामा भएका जुन शक्तिहरू, युवामा भएका क्षमताहरू, कला सिपहरूलाई प्रयोगमा ल्याएर समाज कल्याण गर्ने र साथै सर्व आत्माको कल्याण गर्ने र साथसाथै परमात्म सन्देश जनजनलाई दिएर उनीहरूको चारित्रिक नैतिक उत्थान गर्ने यसको उद्देश्य रहेको छ। र यसै उद्देश्य अनुसार नै युवा भाइ बहिनीहरूलाई समय प्रति समय उनीहरूको अवस्थालाई, आत्मिक स्थितिलाई सुदृढ गर्नको लागि, अर्थात् उनीहरूमा आध्यात्मिक सशक्तिकरण गर्नको लागि पनि समयप्रति समय क्लासेसहरू हुने गर्दछ भनेदेखि यसको साथसाथै बाह्य सेवाहरू जस्तो कि भनौँ अहिले भर्खरै यो सुरुवात भयो सेवाको, अहिले हामीले यो ब्लड डोनेसन कार्यक्रमबाट सुरुवात गरिरहेका छौँ र अरू कार्यक्रमहरू जस्तो स्कुलहरूमा, कलेजमा भएका युवा भाइ बहिनीहरूलाई पनि ईश्वरीय सन्देश दिने, उनीहरूको चारित्रिक उत्थानको लागि यसले विभिन्न कार्यक्रमहरू आयोजना गर्ने यस्तो सोच रहेको छ।
रगतको अभावमा कसैको ज्यान नजाओस् भन्ने महान वा भनौँ सर्वोत्कृष्ट सेवाभावले रक्तदानमा सहभागी हुनुभएका प्रति नमन गर्दै अवसर प्राप्त भएपछि मात्र होइन, अवसरको खोजी गरी गरी रक्तदान गर्न सबैप्रति अनुरोध गर्दै नेपाली प्रेरणा च्यानलको साथमा रहिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।